लानुपर्छ। यो चाहिँ एकदम राम्रो राम्रो कोइलाहरू निस्किन्छ कि
त्यही त है, कोइलै त हो नि यो सबै यार। यी यस्तो छ भने यी कोइला थातेरिका। अनि ऊ त्यो चाहिँ फलाम होइन, फलाम
फलाम हो कि त्यहाँ यो पहिलाभित्र त के के हो।
के के हो के के हो यार यो ठुन्डाखान यो फलाम। यहीबाट अब के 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 गराएर फलाम बनाउनु त होला नि होइन? बुवा उताको बारेमा एकचोटि एक्सप्लेन गरिदिनु न, के भन्नुभएको थियो अघि नै?
यो चाहिँ मिटेल भयो के अरे, मिटेलबाट चाहिँ जाँदा जाँदा माथि उहाँ चाहिँ के भन्छ खादर गाउँ छ। खादर गाउँबाट चाहिँ यसो तल जाँदाखेरि चाहिँ गुमरिङ गाउँ छ। गुमरिङ गाउँबाट चाहिँ पारी जाँदाखेरि डुनडाँडा भन्ने चाहिँ दर्लामी गाउँ छ। त्यो दर्लामी गाउँबाट पारी चाहिँ नवलपुरमा पर्छ। त्यो चाहिँ ठुलो पहिरो गएको जमानामा ठुलो पहिरो गइसकेपछि त्यहाँबाट यत्रो चाहिँ ऊ डुलोबाट चाहिँ आगो चाहिँ
दुलोबाट आगो आएको आए बलेको बले।
आगो भन्नाले पनि धुवाँ चाहिँ पुटुटुटु धुवाँ चाहिँ आएको आइ गर्ने, ग्यासहरू आएको आइ गर्ने। त्यहाँ चाहिँ यहाँको मान्छेहरू, गाउँको मान्छेहरू, नबुझ्ने मान्छेहरू बिचरा गएर चाहिँ गङ्गटा राख्दाखेरि पनि गङ्गटा पनि पाक्थ्यो अरे के, पोलेर खान्थ्यो अरे। अनि पछि चाहिँ यो चाहिँ ढुङ्गा सुँगेर हिँड्ने त्यो सुनपत्ताहरू लगाउने चाहिँ कुहिरीहरू आउन थालेपछि लगभग 2050-51 सालतिर हो, तिनीहरूले चाहिँ आएर चाहिँ के मेडिसिन चाहिँ राखेपछि त्यो चाहिँ बल्ल चाहिँ केमिकल छरेपछि त्यो मरेको हो।
केमिकल सेमिकल।
र त्यो भित्र चाहिँ ग्यास हुनसक्छ अथवा चाहिँ त्यहाँनिर चाहिँ पेट्रोल डिजल हुनुपर्छ, केही न केही चाहिँ अवशेषहरू चाहिँ भित्र छ। तर चाहिँ विज्ञहरू आएर चाहिँ पत्ता गर्न मेसिन ल्याएर चेक गर्ने भनेदेखि त्यहाँनिर पनि निस्किन्छ। त्यो छ। त्यो पर देखेको चाहिँ नवलपरासीको चाहिँ ऊ हो के अरे,
त्यो जानकारी भएको राम्रो। हामी फेरि अब कस्तो
नवलपुर हो के अरे, यो माथि उतातिर चाहिँ नवलपरासी भनिन्छ, यो चाहिँ नवलपुर।
त्यही हो, जानकारी भएको राम्रो, किनकि हामी पनि यही कुराले यही कुरा गर्ने भनेर आएको होइन नि त। हामी त गाउँ गाउँको मान्छे हो, गाउँ जाँदै गरेको मान्छे। अब यो बाटोहरू हामी जुन जुन रुटबाट आएको नि, अब रुट त हजुरहरूले देख्नु भएन होला सायद। हामी कहाँबाट आएको अरे? अरुण खोला हुँदै आएको है।
अरुण खोला हुँदै के भन्छ द्वारधा हुँदै के भन्छ बतासा हुँदै रायकोटेको चाहिँ आसपास हुँदै जलुकी पुल, जलुकी पुलबाट वारी चाहिँ पाल्पा तरेर चाहिँ लामी दमार हुँदै लामी दमारको चाहिँ यो खिलुवन उकालो भन्थ्यो उतिखेर जमानामा हामी चाहिँ सोठी बोकेर हिँडेको जमानामा।
बतास हुँदै। त्यो रुट चाहिँ हाम्रो बुवाहरू चाहिँ हाम्रो गाउँबाट के अरे सुती अनि के के होइन सुती बोकेर चाहिँ उहाँ अरुण खोला भन्ने ठाउँमा जाने रे, अनि अदुवा सुतीहरू लिएर जाने रे।
नुन, तेल, अदुवा, सोठी,
अनि उहाँ चाहिँ अनि बदलामा चाहिँ नुन अनि फेरि तेल अनि मदितेल, नुन र मदितेल बोकेर अनि फेरि गाउँ फर्किने।
तेल, मदितेलको जमाना थियो। फेरि गाउँ आउने।
अब त्यो रुटमा यो रुटमा कति होइन कति बास बस्न पऱ्यो होला बाटोमा, रासन सबै आफैले बोकेर हिँड्ने है। अब त्यही अनुसारले बुवाले अब स्टोरी सुनाउनु भएको थियो। पहिला पनि आएको बुवा र मै आएको पहिला यो बाटो यो रुट आएको। त्यतिखेर नै बुवाले हल्का अब कुराहरू त आफ्नो कुराहरू त जस विगतमा भएको आफूले भोगेको कुराहरू त सुनाउनु भएको थियो कि अब अहिले पनि अब यही रुटमा आएछ। किनकि अब बुवालाई पनि अब खास हामी उताबाट रामपुरतिरबाट डाइरेक्ट जान पनि सक्छौँ, तर चाहिँ के हो भने चाहिँ एकचोटि पहिला आफू भन्नाले उस गरेको सङ्घर्ष गरेको बाटोमा चाहिँ अब जसलाई पनि अब हेर कस्तो छ यताउति हेर्न त मन लागिरहेको छ। त्यही भएर बेला बेला चाहिँ बुवाले मलाई यो रुटबाट लिएर आउनुहुन्छ कि लामो पर्दो रहेछ कि यो रुट फेरि, त्यसमाथि बाटो पनि त्यस्तै होइन अप्ठ्यारो। अनि त्यही हो, हामी नि बस्दा बस्दा अब आउँदा आउँदा चाहिँ अब बुवाले यही कोइला यताउति भन्न लाउनु भयो। कोइला त उता उता नै देखेको थियो, तर चाहिँ यहाँ पनि अलिकति यहाँ अलिक फ्ल्याट छ नि त, सम्म ठाउँ भएर यहाँ रोकेर चाहिँ हल्का यसको बारेमा चाहिँ कुरा गरिरहेको थियौँ। कुरा गर्दा गर्दा भिडियो खिच्न मन लागेर चाहिँ मैले भिडियो निकालेको, त्यस्तो नसोच्नु होला, हामी चाहिँ अब कुनै उस पनि होइन, पुरा खोज तलास गर्दै हिँड्ने। त्यही हो। अब कौले डाँडा भन्ने चाहिँ हाम्रो पाल्पाको कौले डाँडा भन्ने चाहिँ ऊ त्यहाँ पर्छ कि, त्यहाँ उता पिकनिक स्थल, अब के भनौँ त्यहाँ सबै छ पिकनिक स्पटहरू।
काउली डाँडा देखेन, काउली डाँडा पिकनिक स्थल, टुरिस्ट स्थल। त्यहाँबाट काउली डाँडा एकै ठाउँबाट चाहिँ सगरमाथा पनि देखिने।
अनि अहिले
उत्तरतिर फर्किँदाखेरि काउली डाँडाबाट एकै जग्गा उभिएर चाहिँ उत्तरतिर फर्किँदाखेरि सगरमाथा, अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे हिमालदेखि नै, अनि फेरि त्यहीँबाट चाहिँ अपोजिट फर्केर चाहिँ दक्षिणतिर फर्किँदाखेरि काली नदी बगिरहेको र चाहिँ नवलपरासीको चाहिँ मधेस क्षेत्रदेखि नै र चाहिँ चितवन राष्ट्रिय निकुञ्ज को चाहिँ इलाकाहरू देखिने ठाउँ भएको कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ गर्मीको अहिलेभन्दा समरको सिजनमा भन्दा चाहिँ गर्मीको सिजनमा चाहिँ यता तराईवासी चाहिँ साथीहरू भयो।
हजुर हजुर। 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 होइन सब
अनि फेरि यता रामपुर, पोखरा, यो चाहिँ स्याङ्जा चापाकोटतिरबाट पनि अब साथीहरू चाहिँ यहाँ मनोरञ्जन लिनको लागि चाहिँ र हावापानीको चाहिँ भरपुर चाहिँ फाइदा उठाउनको लागि चाहिँ काउली डाँडा आउने, पिकनिक खाने, बस्ने गर्ने गरिरहेछ।
होइन, अब यस्तो हो, मैले अब के मलाई थाहा भएको अनुसार चाहिँ यो काउली डाँडा भन्ने चाहिँ बिस्तारै त्यो उस भइरहेछ क्या, भन्दा मान्छेहरूलाई थाहा भइरहेछ कि बिस्तारै बिस्तारै। अनि फेरि कोही कोही केटाहरूले अब त्यही बुटवलकै मेरो सर्कलको केटाहरू या अब बाहिर बाहिर सर्कलको केटाहरूले पनि काउली डाँडा यस्तो काउली डाँडा उस्तो भनिरहेछ, फेरि मेरै गाउँतिर पर्छ, मेरो गाउँदेखि अलिक नजिकै पर्छ भन न। अब बिहानै हिँड्यो भने भन्नाले मेरो गाउँदेखि चाहिँ लगभग 1-1.5 घन्टा 2 घन्टा लाग्छ, धेरै भनेको 1.5 घन्टा लाग्छ। तर त्यही हो, अब नजिकै छ। अब त्यतिको कुरा गरेको होला जस्तो लाग्छ होइन, लाग्छ भनेको यही ठाउँको कुरा गरेर हुन्छ, यही ठाउँको प्रशंसा गरिरहेको हुन्छ कि गाउँमा, के अरे के गाउँमा अरे यही गाउँको। अनि त्यही अब मेरो गाउँबाट चाहिँ अलिक धेरै टाढा नै लाग्दैन योमा। अनि फेरि हामी यही रुट हुँदै आएको हो। अनि त्यस कारणले हजुरहरूलाई हल्का जानकारी देखाएको, मैले भन्दा धेरै मजाले एक्सप्लेन त मेरो बुवाले गर्नुभयो। ओके, ठिकै छ, हेर्दै गर्नु होला। अनि म चाहिँ अहिले त्यो चलाउने धुनमा हुन्छ, त्यो खिच्दै हिँड्न चाहिँ भ्याउँदैन। कुनै बेला चाहिँ अलिकति मस्तै खिच्ने तरिकाले चाहिँ काउली डाँडा गएको पनि देखाउँछु, सबै कुरा गरेको पनि देखाउँछु है त। Okay, bye bye.